नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
गर्नको लागि तपाईँको आवाज चाहिँ उठ्नुपर्छ, तपाईँ घरबाट उठ्नुपर्छ, तपाईँ टोलबाट उठ्नुपर्छ र तपाईँ यो सहरमा भित्तिएर यस्ता नाटकहरूलाई हामीले टाउकोमा टेकेर हुच्चोमा हिर्काउनु पर्ने स्थिति भइरहेको छ साथीहरू। त्यस कारणले गर्दाखेरि म यो गोरुसभालाई सम्बोधन गरिदिनका लागि म मोहन गुरुङलाई स्टेजमा बोलाउन चाहन्छु।
आन्दोलनकारी मूलवासी मङ्गोल तथा आदिवासी जनजाति आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, मोहन गुरुङको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, न्यानो क्रान्तिकारी अभिवादन। वास्तवमा हामीले देशव्यापी रूपमा गोरु काटेर सांस्कृतिक आन्दोलन गर्ने एउटा घोषणा गर्यौं र धरानबाट त्यो सुरु भयो। अहिले देशव्यापी रूपमा यो देशका आदिवासी जनजातिहरू जो आफ्नो पूजा गर्दाखेरि गोरु काटेर पितृ पूजा गर्दथे, उनीहरूमाथि यो राज्यले दमन गरेकै कारण यो अभियान सुरु भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यहाँ प्रश्न उठ्छ, सफा खलबलिन्छ रे, खसी काटेर खाँदा सफा खलबलिन्छ खलबल्दैन, गाडो काटेर खाँदा सफा खलबलिन्छ खलबल्दैन। यो देश खसी काटेर खानेहरूको पनि हो, यो देश राँगा काटेर खानेहरूको पनि हो, यो देश सुँगुर काटेर खानेहरूको पनि हो र यो देश गोरु काटेर खानेहरूको पनि हो। त्यस कारणले गर्दा हाम्रो सांस्कृतिक परम्परामाथि दमन गर्ने राज्यले जुन नीति लियो, ब्राह्मणवादी नीति लियो, हिन्दूवादी नीति लियो, त्यसका विरुद्धमा आज गाउँ गाउँबाट आदिवासी जनजाति मूलवासीहरू उठ्ने क्रम जारी छ र हामी उठ्छौँ। हामी यो आन्दोलनलाई उचाइमा पुर्याउनको निम्ति आम जनसमुदायहरूमा हार्दिक आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। आज एउटा बाहुन दाजु गाई मरेकोमा 20 वर्ष जेल जान्छ, एक ढुङ्गा हान्दा गाई मर्छ, एउटा बाहुन दाजु 20 वर्ष जेल जान्छ। अनि आज गाई पालिन्छ, बङ्गलादेश लगिन्छ, बङ्गलादेश, त्यो बङ्गलादेशमा बनाएको सिकुटी यहाँ ल्याएर किनेर खानुपर्ने, तर यही देशमा गाई काट्नु नआउने भने के खानु? गाईहरू गोरुहरू जो सडकको खरपस्टिएका छन् उनीहरूलाई व्यवस्थित गरेर राज्यले धन कमाउने पेसामा लाँदा हुँदैन, हुन्छ। त्यस कारणले गर्दा हामीलाई सामाजिक सतह बिथोल्ने नभनियोस्। हामीले कुनै नखाने गाई गोरु नखाने समुदायलाई जबरजस्त खानिदिएका छैनौँ। जसले रुचेको छ त्यसले खाएको छ, जसले संस्कार गरेको छ त्यसले खाएको छ। र कुनै पनि हालतमा हामी सामाजिक सद्भावलाई भड्काउ दिने, हामी सामाजिक हिंसा गर्नको लागि आएका छैनौँ। हामी माथि भएको सांस्कृतिक दमन, धार्मिक अन्यायको विरुद्धमा हामी आवाज उठाउन आइरहेका छौँ। यो कुरा यहाँको बिचमा म आफ्नो पुस्टै राख्दै म सँगसँगै अन्तिममा गोरु काटेर खाने अभियानमा बादल गुरुङ लगायत 4 जना भाइहरूलाई थुन्नु भएको छ डिएसपी साहबले। यथाशीघ्र बिना शर्त रिहाई गरिएन भने आन्दोलनबाट हुने क्षति, त्यसको प्रभाव र त्योबाट उत्पन्न हुने परिणामको जिम्मेवार राज्य हुनुपर्दछ, यो डिएसपी साहब हुनुपर्दछ, यो सिद्धे साहब हुनुपर्दछ, यो देश चलाउने माननीय मन्त्रीहरू हुनुपर्दछ। हामी हाम्रा गाउँहरूमा अब हाम्रो संस्कार विरोधी पार्टीहरूलाई काम गर्न दिने छैनौँ। खुट्टा भाँचेछ खुट्टा, हामीहरूमाथि अन्याय भएको छ, सदियौँदेखि अत्याचार भएको छ। जब पितृ गर्ने बेला आयो वनमा लगेर गोरु काट्नुपर्छ अनि लुकाएर ल्याएर चढाउनुपर्छ। उनीहरूका खसी नाङ्गै खाएर आउने, काटेर आउने, तर हामीले आफ्नो संस्कार गर्नु किन नपाउने, के कारणले नपाउने? त्यस कारणले गर्दा यो विभेद हो। अब एउटा कुरा छ, सार्वजनिक स्थलमा काटमार गर्नु नपाउने। यो मरुवाको देखदान सार्वजनिक स्थल हो कि होइन? पार्टी काटिन्छ, त्यो किन नरोकेको? त्यो रोक। अनि हामी पनि सबैले संस्कृति छोड्छ भने छोड्छौँ, होइन भने हाम्रो आन्दोलन जारी राख्छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै म बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।
आन्दोलन जारीको जारी। जहाँसम्म हाम्रो सभालाई मोहन गुरुङले सम्बोधन गरिदिनु भएको छ र पुनः यही गोरु सभालाई सम्बोधन गरिदिनको लागि खिला कुमार राईलाई म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण मूलवासी मङ्गोललाई मङ्गोल युद्धकारी सबैलाई मेरो जय मङ्गोल। आजको दिन हामी यहाँ जति पनि उपस्थित भएका छौँ, हाम्रो हक अधिकार अस्तित्वको लागि, हाम्रो संस्कृति बचाउनुको लागि, खोसिएको संस्कृति यी बाहुनवाद हिन्दूवादले खोसिएको हाम्रो संस्कृतिलाई हामी आज यहाँ जगेर्ना गर्नु यो कुरा सबैलाई। अब यो देशमा गोर्खाहरूलाई जसरी लडे, जसरी काटे मारे, जे जे गरे, जसरी दलाल गरे, अब यो देशमा दलाल हुनेवाला छैन। तपाईँहरूले यो विश्वास गर्नुहोस्। आजदेखि हामी यो क्रान्तिमा लागिरहनेछौँ। देशव्यापी यो क्रान्ति अभियान सुरु भइरहेको छ। तसर्थ तपाईँहरूले ढुक्क साथ अगाडि बढ्नुपर्छ कि बाहुनले मोनोपोली गरिरहेको छ, हामीमाथि डिस्क्रिमिनेसन गरिरहेको छ, हामीमाथि अन्याय अत्याचार गरिरहेको छ, हामी 80% अहिन्दू मूलवासीमाथि यसको मोनोपोली भइरहेको छ। यो कुरालाई हामीले बुझ्न अति जरुरी छ। त्यति मात्र होइन, हामीलाई धार्मिक शोषण मात्र होइन, आर्थिक शोषण पनि गरिरहेको छ, भौतिक शोषण पनि गरिरहेको छ, हामी थुप्रै शोषणहरू गरिरहेको छ यो देशमा। तसर्थ हामी जिउँदनुपर्छ मूलवासीहरू, हामी यही भूमिको जिम्मेदार हौँ, यही भूमिको हामी जिम्मेदार हौँ। तसर्थ आजको दिन हामी सुरुवात गर्दैछौँ। जसरी हामीले गोरु काटेर हाम्रो सङ्गठनले गोरु काटेर हामीले सामूहिक भोज गऱ्यौँ, यो हाम्रो पौराणिक, हामी जुन समय हामी उत्पत्ति भएकोदेखि नै गर्दै ल्याएको रीति, हामी पुर्खाको रीतिमा हामी गएका छौँ र यो रीतिलाई हामी पुनर्स्थापना गर्नै पर्छ र गर्नुपर्छ भन्ने म तपाईँहरूलाई आह्वान गर्दछु। र आज अब हामीले कुनै हिचकिचाइ, कुनै कुरा नहिचकिचाइकन अगाडि बढ्नुपर्छ। हाम्रो यी बाहुनवाद हिन्दूवादलाई यो देशबाट तोड्नुपर्छ र हामीले हाम्रो अस्तित्व स्थापित गर्नुपर्छ, हाम्रो हक अधिकार हामीले स्थापित गर्नुपर्छ भन्ने आह्वान गर्दै मेरो छोटो भनाइ यही टुङ्ग्याउँछु। जय मङ्गोल, जय मङ्गोल।
जय मङ्गोल, जय मङ्गोल।
अब खाना
कुन समय पर गर्नुपर्छ
प्रवेश गर्ने, अनि त्यहाँ गएर वार्ता गर्ने।
पानी यता
ल तपाईँहरू सबै लाग्नु सबै हामी एक हुनुपर्छ।
सांस्कृतिक बन्दीलाई बिना शर्त रिहाई गर। नस्लवादी संविधान पुनर्लेखन गर। नस्लवादी संविधान पुनर्लेखन गर। सांस्कृतिक बन्दीलाई बिना शर्त रिहाई गर। अराष्ट्रिय जनावरलाई खारिज गर। अराष्ट्रिय जनावरलाई खारिज गर। नस्लवादी संविधान पुनर्लेखन गर। नस्लवादी संविधान पुनर्लेखन गर। सांस्कृतिक दमनकारी मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। सांस्कृतिक दमनकारी मुर्दाबाद।